फोक्सो सम्बन्धी क्यान्सरको सङ्ख्या पनि बढेको हो डाक्टर साहब, किन डाक्टर साहब, के कारण?
एकदम बढेको छ। त्यही प्रदूषणको कारणले पनि हो, धुम्रपानको कारणले पनि हो। किनभने त्यो प्रदूषणले दम खोकी मात्रै गर्ने होइन, यसले चाहिँ मुटुकोलाई पनि आक्रमण गर्छ, हार्ट एट्याक भन्छ नि, त्यो पनि बढाउँछ, क्यान्सरलाई पनि बढाउँछ। र अहिले के पनि थाहा पाइएको छ भनेदेखि हाम्रो यो विस्मृति भन्छ नि, यो डिमेन्सिया, यो चाहिँ नि बिर्सिने, मान्छे नचिन्ने, होस नहुने, त्यसमा पनि यसले चाहिँ नि असर देखाएको छ। बहु स्वरूप छ, त्यस कारण यसबाट चाहिँ जोगिनु नै कल्याण हुन्छ। अमेरिकामा चाहिँ नि यो चिकित्सा शिक्षामै के ग्याप रहेछ भन्ने कुरा चाहिँ बुझिएको थियो र म त्यो ग्यापलाई मेट्नुपर्छ भनेर त्यसमा लागेँ। चिकित्सा शिक्षाको क्षेत्रमा गए पछाडि त के भने चिकित्सा शिक्षा मात्रै होइन, यहाँ त समग्र उच्च शिक्षामा नै भ्वाङ परेको रहेछ भन्ने कुरा चाहिँ नि जानकारी पाइयो क्या। संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, हाम्रा पाठ्यक्रमहरू, हाम्रा शिक्षण विधिहरू, हाम्रा मूल्याङ्कन पद्धतिहरू, हाम्रो विश्वविद्यालयको यसो चारैतिर हेर्दाखेरि जुन तहको मान्छेहरू निकाल्न सक्नुपर्ने हो त्यो तहको मान्छे निक्लिरहेको जस्तो देखिएन यो समग्रमा। अब त्यहाँ अपवाद चाहिँ नि हरेक ग्रुपमा चाहिँ अपवाद हुन्छ, एकदम त्यहाँ एक्सेल गर्ने मान्छेहरू पनि छन्, उत्कृष्ट गर्ने मान्छेहरू पनि छन्, तर त्यो चाहिँ उनीहरूको आफ्नै प्रयत्न र चाहिँ नि जाँगरले भएको छ, त्यो प्रणालीले उनीहरूलाई चाहिँ नि त्यो उत्कृष्ट बनाएको होइन भन्ने हामीलाई लाग्यो। अर्काले खोलिदिएको स्कुलमा पढ्ने, त्यसबाट चाहिँ शिक्षित हुने, अर्काले खोलिदिएको विश्वविद्यालयमा पढ्ने शिक्षित हुने, अरूले खोलिदिएको अस्पतालबाट चाहिँ हामी बिमारी हुँदाखेरि स्वास्थ्य लाभ गर्ने र त्यसबाट रमाएर हिँड्ने हो कि हाम्रा पनि केही जिम्मा छन् अर्को पुस्ताको लागि, केही दायित्वहरू छन्। यही देशमा बस्ने हो, यो चाहिँ बिजोग हेरेर पनि बस्ने होइन, यसलाई छोडेर पलायन हुने पनि होइन, आफूले सकेको चाहिँ नि सकारात्मक दिशातर्फ लाग्ने हो भनेर खास गरिकन उच्च शिक्षाको क्षेत्रमा चाहिँ एउटा नयाँ धार आवश्यक छ, नयाँ दृष्टिकोण आवश्यक छ र यो गर्न सकिन्छ। नेपाल सरकारको बारेमा हाम्रा विभिन्न धारणाहरू होलान्, तर राज्य त चाहिने रहेछ। अनि त्यो आफूलाई पर्दाखेरि चाहिँ राज्य चाहिने, तर त्यो राज्यलाई अलिकति मैले पनि अलिकति मद्दत गर्नुपर्छ, यसलाई सुदृढ गर्नलाई, यो बलियो बनाउनलाई, सबल बनाउनलाई, यो चाहिँ समुन्नत बनाउनको लागि भन्ने चाहिँ हाम्रो दायित्व हुँदैन। संविधानले त लेखेको छ नि त, संविधानले त तपाईँलाई अधिकारको मात्रै कुरा गरेको छैन, त्यहाँ कर्तव्य के हो भन्ने कुरा पनि भनेको छ नि त। हाम्रो दाबी चाहिँ के छ भनेदेखि संविधानमा चाहिँ नि समाजवाद उन्मुख लेख्ने, शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यको भूमिका हुनुपर्छ भनेर भन्ने, अनि यो सार्वजनिक विश्वविद्यालय चाहिँ चलाउनको लागि हामीले गोजीबाट पैसा हालेर चलाउने, त्यस कारण तपाईँहरू दिनुपर्छ भनेर हामी चाहिँ सशक्त ढङ्गले नेपाल सरकारसँग पैरवी पनि गरिरहेका छौँ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.